गायक राजेश पायल राई यति बेला एयरपोर्टबाटै पक्राउ परेका छन्। अत्याधिक मदिरा सेवन गरेका गायक राजेश पायल राईलाई विमानस्थलबाट फर्काएको समाचारले भने धेरै नेपाली झस्किएको छ। उनी अन्तत मदिरा लट्ठ भएर प्रवेश गरेका बताइएको छ। गायक राजेश पायल राईलाई मदिरा सेवन गरेको भन्दै उड्न लागेको विमानबाट नै झारेर यति बेला प्रहरीकोमा जिम्मा लगाइएको बताएका छन्। उनी एयरपोर्ट छिर्ने क्रममा बाहिरबाट मदिरा सेवन गरेर प्रवेश गरेको बताइएको छ। फ्लाइ दुबईबाट उनी दुबई जाँदै थिए। नेपालबाट उड्न लागेको विमानस्थलबाट अन्तत उनलाई यति बेला झारेर नेपाल राखिएको छ। उनी साङ्गीतिक कार्यक्रमको लागि सहभागी हुन दुबई जान लागेका थिए। फ्लाइ दुबईको पूर्व निर्धारित आज दिउँसो 12 बजे उडानबाट दुईजना लगेको गायक राजेश पाललाई अत्याधिक मदिरा सेवन गरेको पाइएपछि अर्काको उडान जारी भए तापनि उनलाई भने विमानस्थलबाट झारेको स्रोतले जानकारी दिएका छन्। यद्यपि एकजना गायक पनि यति बेला दुबई पुगिसकेका छन् भने गायक राजेश पाल राईलाई प्लेनबाट झारेर प्रहरीको जिम्मा लगाइएको छ। उनले अत्याधिक मदिरा सेवन गरेको मात्र होइन, त्यहाँ होहल्ला गर्ने र अरूलाई समेत अभद्र व्यवहार गरेको भन्दै उनलाई झारेको बताएका छन्। उनी केही समयपछि अर्को उडान त्यसतर्फ जाने बताइएको थियो। गायक राजेश पाल राई सेवन गरेर होहल्ला गरेको भन्दै आरोपमा यति बेला यसअघि पनि पक्राउ परिसकेका छन्। उसो त बेला बखतमा विवादमा आइरहने गायक राजेश पाल राई यसभन्दा अगाडि पनि उनी प्रहरी हिरासत समेत पुगेका थिए। मदिराले लट्ठ भएका गायक राजेश पालले रातिको समयमा त्यहाँ स्थानीयलाई होहल्ला गरेपछि यसभन्दा अगाडि पनि उनी एक रात प्रहरी हिरासतमा बसेको बताइएको छ। उनी बेला बखतमा विवादमा समेत आइरहने गरेको छ। उसो त नेपालकै सबैभन्दा महँगो डिभोर्स गरेर पनि चर्चामा रहेका राजेश पाल राई अन्त त्यति बेला फेरि पूर्ण विवादमा तानिएको छ। उनी पछिल्लो समय नेपालको निकै चर्चित गायन रियालिटी सोमा समेत प्रवेश गरेका थिए। अन्त त्यति बेला गायक राजेश पाललाई बेला बेलामा यस्ता विभिन्न खालका विवादमा तानिन थालेपछि उनकै फ्यान फलो समेत निराश बनेका हुन्।